ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नमः शिवाय च नमः शिवाय। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा ओमकार ध्वनि कार्यक्रमको प्रतीक्षा गरिरहनुभएका तमाम धर्म अनुरागी भक्तजनहरूको निमित्त ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा कला, धर्म, संस्कार र संस्कृतिको संवाहक कार्यक्रम ओमकार ध्वनि लिएर यहाँहरूमाझ उपस्थित हुने क्रममा आजको यो बिहानीमा यहाँहरूको टेलिभिजन सेटमा कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। दर्शकवृन्द, कला, धर्म, संस्कृतिको संवाहकको रूपमा ओमकार ध्वनि कार्यक्रम देशका कुना कुनामा अनेक जिल्लाहरूमा पुग्ने गरेको छ। कहीँ आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने अभियानको साथमा विविध क्षेत्रमा पुग्दछ, कहीँ तीर्थयात्राको माध्यमद्वारा उक्त क्षेत्रका प्रचार प्रसार गराउनको निमित्त ओमकार ध्वनि ठाउँ ठाउँमा पुग्ने गर्दछ। कतै दुःख, पीर, मर्का र आपद विपद पर्यो यदि भने ओमकार ध्वनि ओमकार परोपकारको भावको साथमा पुग्ने गर्दछ। विशेष गरी मठ मन्दिरहरू जीर्ण भइरहेका छन्। मठ मन्दिर हामी नेपालीहरूका पहिचान हुन्, नेपालीहरूका गहना हुन्। त्यसैले गर्दा यी मठ मन्दिरहरूको संरक्षण गर्नुपर्दछ भन्दै देशभरका मठ मन्दिरको जीर्णोद्धार गर्ने अभियानमा आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको अभियानको साथमा हामी पुग्ने गर्दछौँ। यसै क्रममा कोटेश्वर महादेव मन्दिर परिसरको जीर्णोद्धार भइरहेको छ, उक्त क्षेत्रको विकास भइरहेको छ। विश्वमाझ प्रवाह गर्ने अभियान स्वरूप 2074 सालदेखि हरेक शनिबार साँझ 5 बजे साक्षात् कोटेश्वर महादेवको आरती हुन थालेको छ। उक्त अभियानमा ओमकार ध्वनि कार्यक्रमले कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समितिसँग विशेष सहकार्य गर्दै आरती अगाडि बढाएको छ। हामी आजको यो श्रृङ्खलामा कोटेश्वर महादेव मन्दिर परिसरमा हुने गरेका आरतीका गतिविधिहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ।
नेपालमा निकटदेखि विकट क्षेत्रहरूसम्म पुगेर त्यहाँ विद्यमान विश्वास जोडिएको मठ मन्दिर, खोला नाला, गुफा गुम्बा आदि लगायतका वस्तु स्थितिहरूलाई विश्वमा प्रवाह गरी नेपाल र नेपालीहरूको गौरवलाई सदा सर्वदा उच्च बनाउने कर्म निरन्तर अगाडि बढाउँदै आइरहेका छौँ। विभिन्न कालखण्डमा दिव्य शक्तिसहित विराजित रहेका एवं प्रतिस्थापन गराइएका धार्मिक, आध्यात्मिक एवं पौराणिक महत्त्व बोकेको मठ मन्दिर मात्र नभई प्राकृतिक अनमोल सुन्दरताको संरचनाहरूले ढपक्कै बलेको नेपालका अनगिन्ती पर्यटकीय स्थलहरूको अध्ययन भ्रमण पनि ओमकार ध्वनिले गर्दै र गराउँदै आएको छ। यिनै अनगिन्ती महत्त्वपूर्ण क्षेत्रहरूमध्ये काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका कोटेश्वर चोकबाट करिब 1 किलोमिटरको दूरीमा कोटेश्वर महादेव विराजित हुनुहुन्छ। भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये 55औं सिद्ध स्वयम्भू लिङ्गको रूपमा पनि कोटेश्वर महादेवलाई पुज्ने गरिन्छ। अत्यन्तै महत्त्व बोकेको कोटेश्वर महादेव क्षेत्र वरिपरि अन्य देवी देवताको मठ मन्दिर पनि रहेका छन्। उक्त मन्दिर परिसरमा भगवान शिवको नित्य पूजाआजा आरती हुने गर्दछ। ओमकार ध्वनि कार्यक्रमले 2074 साल असार महिनादेखि कोटेश्वर महादेव क्षेत्र व्यवस्थापन समितिसँग सहकार्य गरी कोटेश्वर महादेव आरती सञ्चालन गरेको छ। हरेक हप्ताको शनिबार साँझमा हजारौं भक्तजनहरूको उपस्थितिमा उक्त कोटेश्वर महादेव मन्दिरमा आरती हुने गरेको छ। साँच्चै नै भन्नुपर्दा आरतीले अन्धकारलाई हटाई हरेक मानिसको जीवनमा उज्यालो प्रदान गर्दछ भन्ने मान्यता रहिआएको छ। आरती शब्दमा नै आनन्दता पाउन सकिन्छ। हजारौं भक्तजनको उपस्थितिमा मन्त्रसहित गुन्जायमान तरिकाले आरती हुँदा उक्त कोटेश्वर महादेव क्षेत्र धपक्कै बलेको पाउन सकिन्छ। साँच्चै नै भन्नुपर्दा हाम्रो धर्म, संस्कार र संस्कृति निकै उच्च रहेको छ। विदेशीहरूले हाम्रो देश नेपाललाई देवभूमि, तपभूमि पनि भनेर चिन्ने गर्दछन्। यसै क्रममा हरेक साताको शनिबार साँझ हुने गरेको कोटेश्वर महादेव आरती आजको ओमकार ध्वनि कार्यक्रममा यहाँहरूमाझ राख्न चाहन्छौँ।
पुस महिनाको 1 गते एकल आरती भएको छ र उक्त एकल आरती कार्यक्रममा कर्ता हुनुहुन्छ गोविन्द कटवाल, श्रीमती विनिता कार्की कटवाल, सुरेश मोहन भण्डारी, श्रीमती उर्मिला भण्डारी, गोविन्द बहादुर कार्की, श्रीमती सञ्जीवी कार्की, त्यस्तै गरी कपिल कार्की, श्रीमती सन्तोषी कार्की ज्यूहरूबाट एकल आरती गराउनु भएको छ। सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै उहाँहरूले यो आरती गराउन चाहनु भएको छ। उहाँका सम्पूर्ण पितृ गोविन्द कटवाल, सुरेश मोहन भण्डारी, गोविन्द बहादुर कार्की र कपिल कार्की उहाँहरूका परिवारका पितृहरूको वैकुण्ठमा वास होस्, घरमा सदा सर्वदा सुख शान्ति छाओस् भन्ने कामना गर्दै आउनुहोस्। अब हामी आजको आरतीतर्फ अगाडि बढ्दछौँ। एकपटक जोरदार तालीको साथमा आजका हाम्रा कर्ताहरूलाई सम्मान गर्न चाहन्छौँ। उहाँहरू पूजा आजामा हुनुहुन्छ।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास गर्छन् सहचारी शिव गर्छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव।
शिव प्रभुका दुई करमा भूषण नाग विराजित, भूषण नाग विराजित बाघाम्बर तनमा। ओम हर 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 महादेव। त्रिनयनमा धरि धरि ज्योति छ दिव्य सदा शिव, ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव, शिरमा चन्द्रकला। कल कल बग्दछिन् हरदम, कल कल बग्दछिन् हरदम गङ्गा पुण्य जल। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव, प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। सुर नर मुनि सब निस दिन प्रभुकै ध्यान गरे शिव, प्रभुकै ध्यान गरे। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरे। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव, सज्जन हितकारी। जय जय शाम्ब सदा शिव, जय जय शाम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, कोटेश्वर जगदीश। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर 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 महादेव। श्री कोटेश्वर महादेव को। डमड्डमड्डमड्डमन्निनादपट्टमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। जटाटवी गलज्जलं प्रवाह पावकस्थले कलेबलं विलम्बितं भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादपट्टमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। संभ्रम भ्रमन्निलिम्प निर्झरी लोलवीचिवल्लरी विराजमान भूतले कर्त कच्छ कल्लटाट पट्ट पावके किशोर चन्द्रशेखर रति प्रदेशनं मम। धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तते विलोलमान मानसे आकाङ्क्ष घोर विरुद्ध दुर्गमात्मने चित्तिकम्बरे मनो विनोद मेत वस्तुने जटाभुजङ्ग पिङ्गलस्फुरत्फणामणि प्रभ कदम्ब कुङ्कुमद्रव प्रदीप्त दिग्मधुमुखे आन्द सिन्धु भस्म पद्म पुत्तरीय मेदुरे नोर्मिलोन मद्भुत विवर्त भूतभर्तरे। बाबा भोलेनाथ को।
पीठते भुजङ्गराजमालय निबद्धजाटजूटक श्रियै चिराय जायमां चकोरकान्तिशेखर ललाट चत्वरस्य बद्धनञ्जयस्फुलिङ्गभाति पित्तपञ्चसायकं नमन्यलिम्बनायकं शिवाङ्गयुगलेखया विराजमान शेखर महाकपालि सम्पदे शिरोजटानमस्तु नः। बाबा भोलेनाथ को, कोटेश्वर महादेव को, कराल भाल पट्टिका धनञ्जयाहुते चन्द्र चन्द्र पञ्चसायकं धरेन्द्र नन्दिनी प्रागनेत्र पत्र प्रकल्पनैक शिल्पिनी कुलोचनैर्निर्मम नवीन मेघमण्डले निरुद्ध दुर्धरस्फुरत् मुहुर्निशीति प्रबद्ध पल्लवङ्गुरी बिम्ब निर्झरी धरस्तनोतु कीर्ति सिन्धुर कलानिधान बन्धुर श्रियं जगत्पुरन्दर। बाबा जय प्रताप प्रदीप्त पदभुजङ्गमस्य निर्गमस्फुरत्करालबालवाग्र कीर्ति कीर्ति कीर्तन मृदङ्ग तुङ्ग मङ्गल विक्रम प्रवर्तित प्रचण्ड ताण्डवस्य विशुद्धि चित्रतन्त्रयर्भुजङ्ग मौक्तिकसज करिष्ठरत्नमूर्तयोः पक्ष पक्षयो तृणारविन्द चक्षु च प्रजामयी महेन्द्रयो समप्रवृत्त कर्कटां सदा शिवं भजाम्यहम्। अब अन्त्यमा सबैले बाबा भोलेनाथको, बाबा पशुपतिनाथको, कोटेश्वर महादेवको। सदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिवस्तमस्तु देव। ललोललोचनो ललाम बाललग्नक शिवेति मन्त्र मोक्षरं कदा सुखी भवामि। सदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिवस्तमस्तु देव। ललोललोचनो ललाम बाललग्नक शिवेति मन्त्र मोक्षरं कदा सुखी भवाम्यहम्। एवं हि नित्यमेव मुक्त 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 मस्त मुक्तस्मरन् कुर्वन् गुरुर्विशुद्धमेधि सन्तन हरे गुरौ सुभक्तिमासु याति नान्यथा गति। मोहनं हि देहिनां शङ्करस्य चिन्तनं, मोहनं हि देहिनां शङ्करस्य चिन्तनं, मोहनं हि देहिनां शङ्करस्य चिन्तनं। बाबा भोलेनाथको, श्री कोटेश्वर महादेवको।
उक्त आरती सकिए पश्चात आरती गर्ने कर्ताज्यूहरू आफ्ना भनाइहरू यसरी राख्नुहुन्छ।
दर्शकवृन्द, हामी कोटेश्वर महादेव भगवानको आरती गरेका छौँ र कोटेश्वर महादेव भगवानको आरती गरिसके पश्चात हाम्रो मनमा के कस्तो भाव जागृत हुन्छ। आज कर्ता परिवार मेरो साथमा हुनुहुन्छ, कोटेश्वर आरतीमा सहभागी हुनुभएका कर्ताज्यूहरू, स्वागत छ यहाँहरूलाई।
हजुर नमस्कार, धन्यवाद।
कहाँदेखि आउनुभयो यहाँ यो आरती हेर्नको निमित्त?
आरती हेर्नको निमित्त चाहिँ हामी यहाँ आलोकनगर मिन भवन।
मिन भवनबाट।
हजुर, आलोकनगर एकदन्त महादेव।
यो कोटेश्वर महादेव मन्दिर परिसरमा सुरु भएको यो आरती कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ, एकदमै रमाइलो छ, राम्रो छ। मन वचन कर्मले चाहिँ यस्तै पवित्र ठाउँमा होइन भेला भएको छौँ हामी, एकदमै एकदमै पवित्र महसुस भइरहेछ आफैलाई, एकदम खुसी लागिरहेछ।
हजुर, एकदम खुसी लागिरहेछ। तपाईँ त आज आरतीको कर्ता पनि बन्नुभयो होइन, कसरी थाहा पाउनुभयो यहाँ यसरी आरती गर्न पाइन्छ भन्ने कुरा?
यस्तो भयो हजुर, सुन्न चाहिँ सुनेको थिएँ शनिबार शनिबार डोलेश्वरबाट आउनुहुन्छ, आरती हुन्छ भनेर होइन। अनि यसको प्रत्यक्ष चाहिँ हाम्रो दिदी हुनुहुन्छ, उहाँले चाहिँ आउनुहोस् न यहाँ हेरौँ रमाइलो हुन्छ भन्नुभयो। अनि लास्ट 2-3 हप्ता अगाडि आएको थियौँ। अनि यहाँ नाम लेखाउन मौका पाउने बित्तिकै गरौँ है भन्ने सल्लाह भयो कि हाम्रो दिदी दाई हामी सबैजना भाउजू दिदीहरू हजुर हजुर मिलेर एउटा रमाइलो पनि, अर्को चाहिँ भगवान्को भक्ति पनि।
मिलेर आरती गर्नुभयो। आज कर्ता परिवारको रूपमा चाहिँ आरती गर्नुभएको छ, के कामनाले आरती गर्नुभयो यहाँले?
हजुर मेन चाहिँ मुख्य चाहिँ हाम्रो स्वर्गवास हुनुभएका पितृहरूको नाममा हाम्रो मेरो श्रद्धेय ससुराबा तीर्थ बहादुर कार्की, उहाँ थिरबहादुर कार्कीको नामले पनि चिनिनुहुन्छ, हजुरबा बुवा साथसाथै हाम्रो सबैजनाको टिभी प्लस हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ नजिकको कुनै पनि तीर्थ अथवा भनौँ यस्तै हाम्रो महादेव थान जस्तो मन्दिरहरू यदि तपाईँहरूको घर वरिपरि छ भने अर्थात् त्यसलाई चाहिँ संरक्षण गरौँ होइन, एकदम भक्तिभावले संरक्षण गरौँ, गर्दा नहुने कुरो केही पनि छैन। र नजिकको जस्तो हामी कोटेश्वर वरिपरि, हामी आलोकनगर बानेश्वर जहाँबाट पनि यहाँ भेला भएर चाहिँ आफ्नो फुर्सदको राम्रो सदुपयोग, भगवान्को भक्ति र मनमा केही नराम्रो कुरा केही अशान्ति छ भने पनि यहाँ आएर तपाईँले पक्कै शान्ति पाउनुहुनेछ। कोटेश्वर महादेवले हजुरहरूलाई सबैजना रक्षा गर्नुहुनेछ। त्यही हो मेरो।
हजुर पनि सदा शनिबार चाहिँ यसै गरी आरतीमा सरिक हुनुहोला भन्दै म अर्को कर्तातर्फ जान चाहन्छु। अर्की माताजी, कहाँदेखि आउनुभयो यहाँ चाहिँ?
म कोटेश्वरबाटै आएको।
कोटेश्वरबाटै। आज सबैजना एकजुट भएर तपाईँहरूले आरती गर्नुभएको छ होइन? एकल आरतीमा पनि एकजुट भएर गर्नुभएको छ यहाँहरूले। कस्तो अनुभूति भयो यो आरतीमा?
मलाई त एकदम खुसी लागेको छ। मेरो यो एकदमै ठुलो इच्छा थियो, मलाई पहिला पशुपतिमा मेरो घरपट्टिहरूले बाल्दाखेरि म पनि बाल्न पाए हुन्थ्यो भन्ने, मलाई यो बुवाहरूको ससुराको नाममा म पनि बाल्न पाए हुन्थ्यो भन्ने मलाई ठुलो इच्छा थियो। त्यो मेरो इच्छा आज पुरा भएको छ। म धेरै खुसी छु।
के भन्नुहुन्छ अहिले यतिखेर हाम्रा दर्शकहरूलाई, टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई, तपाईँ कोटेश्वर महादेवको आरतीमा सरिक भएर आफै कर्ता बनेर चाहिँ एकदमै खुसी हुनुहुन्छ। यो बेलामा हाम्रा दर्शकहरू पनि अहिले यतिखेर हामीलाई कोटेश्वरबाट निहालिरहनु भएको छ, के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने हामी यहाँदेखि धाएर पशुपति जानु पर्थ्यो होइन, यो बत्ती बाल्नको लागि, आरती गर्नको लागि। तर अहिले हाम्रो आफ्नै ठाउँमा भइरहेको छ यो कार्यक्रम। यहाँ अब गुरुहरूले सुरुवात गर्नुभएको छ। यो जुन सुरुवात भएको छ यसलाई चाहिँ हामी सबै मिलेर निरन्तरता दिन सकौँ, सबैको सहयोग होस्,
त्यसो भन्नुहुन्छ। ल, आमा पनि निरन्तर आउनुहोला, यो आरतीमा सरिक हुनुहोला। फेरि अर्को परिवार पनि मैले सँगै देख्दैछु, स्वागत छ यहाँलाई पनि।
नमस्कार।
सबैका कुरा सुनिसक्नुभयो, के छ अब यो आरतीको महत्त्वमा अझै तपाईँलाई भन्न मन लागिरहेको शब्द कस्तो छ?
मलाई चाहिँ यो आरती चाहिँ असाध्यै नै राम्रो लाग्यो। यहाँ पहिला पनि हामी एक दुई पटक आएको थियौँ होइन, उहाँहरूले नै यहाँकै बासिन्दाहरूले भनेर कोटेश्वर महादेवमा चाहिँ आरती हुन्छ जाउँ हेर्न भनेर आउँदाखेरि एकदमै मन पर्यो। अनि त्यतिखेरै हामीले के विचार गऱ्यौँ भनेदेखि हामी पनि गरौँ है भनेर सबै साथीहरूसँग सरसल्लाह गऱ्यौँ। यहाँ आउँदाखेरि अति नै खुसी लाग्यो। अनि हजुरको झन् भजन त अति नै राम्रो रहेछ। त्यही हो, एकदमै रमाइलो।
खुसी लाग्यो, एकदमै रमाइलो भयो। अहिले यतिखेर तपाईँका शब्दहरूलाई विश्व स्तरबाट हाम्रा दर्शकहरूले निहालिरहनु भएको छ। धर्म आनन्द, जुन यो भजनको आनन्द कोटेश्वर मन्दिरमा बसेर चाहिँ ग्रहण गर्नुभयो, खुसी लाग्यो भन्नुभयो। हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? हाम्रो धर्म संस्कार संस्कृतिभित्रका यी महिमा कस्ता छन्, के सन्देश दिनुहुन्छ?
यहाँ सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। सर्वप्रथम यहाँहरूले हेरिरहनु भएको होला होइन एनटिभीबाट। हामीले के भन्न चाहन्छु मैले भने चाहिँ हाम्रो संस्कृति र हाम्रो यो भनौँ न भगवान्प्रति आस्था चाहिँ हामी सबैले रहिरहोस् र यस्तो कार्यक्रम हरेक ठाउँमा भइरहोस् भन्ने चाहिँ मैले यहाँहरूलाई सन्देश दिन चाहन्छु।
धन्यवाद यहाँलाई। त्यस्तै गरी यतापट्टि हाम्रो अर्की कर्ता पनि सँगै हुनुहुन्छ। आजको यो सामूहिक रूपमा तपाईँहरूले एकल बनेर चाहिँ कर्ता गर्नुभएको छ, यो आरती गर्नुभएको छ। यो आरतीमा सरिक हुँदाखेरि यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
मलाई खुसी लागिरहेछ।
के कुरामा खुसी लाग्यो? कस्ता कस्ता कुरा भए? तपाईँले आज के अनुभूति गर्नुभयो? यस्तो अनुभव अरू बेलामा नि गर्नुभएको थियो कि थिएन, के थियो?
जे होस् यहाँ बसेर भजन सुन्दाखेरि अब एकदमै मनबाटै आनन्द आयो होइन। अनि त्यही अब साँझ अब आरती यसरी आफ्नै घरमा के अरे कोटेश्वर मन्दिरमा हेर्न पाउँदा एकदमै खुसी लाग्यो।
मन्दिरमा खुसी हुनुहुन्छ। हाम्रा दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ मन्दिरबाट अहिले?
त्यही अब यो गुरुहरूले गर्नुभएको जुन भजनहरू छ निरन्तर भइरहोस्, यही हो मेरो।
हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कोटेश्वर महादेव मन्दिर परिसरका गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। हरेक शनिबार साँझ कोटेश्वर मन्दिर परिसरमा भव्य रूपमा आरती हुने गरेको छ। नेपाल लगायत विश्वका विभिन्न देशहरूबाट भक्तजनहरू सहभागी हुनुहुन्छ। जाडो बर्खा कुनै कुराको ख्याल नगरिकन कोटेश्वर महादेव भगवानलाई मनाउन आरतीमा सरिक हुनुहुन्छ। कोही वैवाहिक वर्षगाँठको दिनमा शुभ कर्म लिएर कोटेश्वरको आरती गर्न आउनुहुन्छ, कोही आफ्ना पितृहरूको वैकुण्ठ वासको कामना गर्दै तिथिहरू सम्झिएर आरती गर्न आउनुहुन्छ त कोही शुभ जन्मदिन लगायत विभिन्न कर्महरूको निमित्त आरती गर्न आइरहनु भएको छ। यहाँहरू पनि कोटेश्वर महादेव मन्दिरमा आएर आरतीमा सरिक हुन सक्नुहुन्छ। यहाँहरूले पनि आफ्ना मनोकामनाहरू कोटेश्वर महादेवको आरतीसँगै राख्दै भगवान कोटेश्वरको कृपा ग्रहण गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा निरन्तर गरिरहेको छु र भोलिको दिनमा तपाईँको आवाजलाई ओमकार ध्वनि बनाउने जमर्को गरिरहेका छौँ। तपाईँको क्षेत्रमा पनि कुनै धार्मिक स्थलहरू छन्, कुनै सामाजिक कर्म र मठ मन्दिर विकास र प्रचार प्रसार गर्ने अभियानमा केही प्रयास गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको क्षेत्रमा आउँछौँ, तपाईँको आवाजलाई यसै गरी ओमकार ध्वनि बनाउँदै अगाडि बढ्दछौँ। आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट म लगायत क्यामेरामा वन्दना खड्का हामी सबै बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ओमकार।